संघीय राजधानी काठमाडौँबाट करिब 115 किलोमिटरको दूरीमा पर्दछ लिस्ती सेमुङ गाउँ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो गाउँ किवी खेतीका लागि निकै प्रख्यात रहेको छ। यहाँका धेरैजसो नागरिकहरू कृषि पेसामै निर्भर रहेका छन्। पछिल्लो समय यहाँका नागरिकहरू अन्य नगदे बालीसँगै किवी खेतीतर्फ पनि आकर्षित भएका छन्। केहीले आफै खानका लागि मात्रै भए पनि खेतबारीमा किवी लगाएका छन् भने केहीले किवी फलको व्यावसायिक खेती गर्न थालेका छन्। किवी फलको व्यावसायिक खेती गर्ने मध्ये अहिले अग्रणी स्थानमा हुनुहुन्छ लिस्ती सेमुङका अर्जुन बहादुर सापकोटा। ग्लोरियस एग्रो प्रालीका सञ्चालक समेत रहनुभएका सापकोटाले 2071 सालदेखि नै किवी खेतीको सुरुवात गर्नुभएको थियो। तर उहाँले यस खेतीमा हात हाल्न नपाउँदै 2072 सालमा गएको विनाशकारी महाभूकम्पले घर खेतसँगै घरका महत्त्वपूर्ण सदस्य गुमाएपछि उहाँ विक्षिप्त हुनुभयो। उक्त भूकम्पमा परी उहाँकी आमाको दुखद निधन भयो। सुरुवातमा खेतमा लगाएका करिब 200 किवीका बोटहरू पनि तहस नहस भए। त्यसपछि उहाँलाई गाउँमा फर्किएर जानै मन लागेन। 2072 सालको भूकम्पपछि उहाँले खेतीपाती गर्न छोडे पनि गाउँमा अन्य कृषकहरूले भने किवी खेती गर्न थालेका थिए। 2071 सालमै किवी खेतीलाई व्यवस्थित गरेर यसको व्यावसायिक खेती विस्तारमा लाग्ने सोच बनाउनुभएका सापकोटाले बीचमा केही समय हार खाए पनि 4 वर्षपछि अर्थात् 2075 सालमा उहाँ फेरि यही पेसामा पुनरागमन हुनुभयो। पुनः आफ्नै पुरानो पेसामा आगमन हुनुभएका सापकोटा अहिले निरन्तर यही पेसामा आफ्नो भविष्य खोजिरहनु भएको छ।
2071 सालबाट चाहिँ मैले किवी रोप्ने उ गरेँ। 71 साल पुस महिनाबाट चाहिँ मैले गते चाहिँ ठ्याक्कै भन्न सकिनँ, पुस महिनाबाट सुरुवात गरेको हो। 72 साल जेठ वैशाख 12 गतेको भूकम्प पछाडि फेरि यसलाई 4 वर्षसम्म मैले चाहिँ यसलाई वास्ता व्यस्तै गर्न सकिनँ, किनभने मेरो मम्मी हुनुहुन्थ्यो, मम्मी भूकम्पमा पर्नुभयो। परिसकेपछि यहाँ आउनै सकिएन, अब आयो भने अनेक ऊ हुने, अनि त्यो भइसकेपछि मैले अब जे जे भयो भयो। पहिलो लटमै अब 8-9 लाख जति पैसाको लागत भएको थियो, त्यो मैले माया मारेर बसेको थिएँ। जब 74 साल लागिसकेपछि चाहिँ सबैजना गाउँको साथीभाइ त अनि गाउँपालिकाको अध्यक्ष, पूर्व अध्यक्षहरूले चाहिँ फेसबुकमा हालेर ल यहाँ किवी फल्यो फलानु ठाउँमा, यो भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 सेमुङ भन्ने ठाउँमा चाहिँ अर्जुनले लगाएको किवी चाहिँ फल्यो भनेर चाहिँ अलिकति आइसकेपछि ल है फल्ने रहेछ, यसलाई चाकर नगरे नि फल्ने रहेछ भने चाहिँ म अब यसलाई केही न केही गराइसकेपछि अब यसलाई अझ राम्रो गर्छु भनेर अनि त्यहाँबाट म 75 सालबाट चाहिँ पुसबाट मैले यसलाई सुरुवात गरेँ। पहिला मैले 250 बोटबाट लगानी गरेको थिएँ, सुरुवात गरेको थिएँ। अनि अहिले चाहिँ अब लगभग यो दुईवटा बगानमा गरेर तल र माथि गरेर लगभग 1500 बिरुवा जति चाहिँ होला। मैले लगाउनु चाहिँ यहाँ जम्मा 3700 चान्चुन बिरुवा लगाएको थिएँ मैले यो गाउँपालिकाभरिमा। 5 नम्बर वार्डमा नि लगाएको थिएँ, त्यहाँ चाहिँ अब सक्सेस हुन सकेन, अब त्यहाँ व्यवस्थापनै गर्न सकिएन। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ अहिले 1500 बोट चाहिँ छ यो एरियामा, यो वडामा। सबभन्दा पहिला गर्दा चाहिँ 9 लाख जति लागेको थियो मेरो त्यो बिरुवाहरू यताउता ल्याउँदा पिल्लर यो सबै किनेर ल्याउँदाखेरि त्यति खर्च भएको थियो। गाडी भाडा लगायत सबै यो खर्च, ज्यामी खर्चदेखि लगाएर सबै गर्दा त्यति 9 लाख जति खर्च भएको थियो। अहिले त मेरो यकिनै छैन, मेरो अहिले यो 1500 बोट छ, लगभग 15 देखि 20 हजारको हाराहारीमा पर बोटको मेरो चाहिँ खर्च भएको छ। मैले पोहोर यसो टेन्टेटिभ अब खर्च निकाल्दाखेरि लगभग बोटमा चाहिँ त्यतिको हिसाबले चाहिँ देखियो। लगभग 2.75 करोड जति चाहिँ मैले लगानी गरेको छु यहाँ। त्यतिमा मैले त्यहाँ अलिकति अब जग्गा पार्टनरसिपमा जग्गा अलिकति लिएको छु, त्यही मध्येमा सबै यही लगानी नै यही नै घेराबार अब यो विभिन्न पिल्लरहरू जालीहरू गरेर अब मल खाद जम्मै अब बिरुवादेखि लगायत सबै चाहिँ यहीँ भइरहेछ।
किवी फलका आफ्नै विशेषता अनि गुणहरू रहेका हुन्छन्। बहुउपयोगी गुणले गर्दा होला किवी फल संसारकै सबै फलफूलहरूमध्ये उत्कृष्ट फलको रूपमा चिनिएको छ। किवी फल लहरामा फल्ने बहुवर्षीय हिउँद महिनामा पात झर्ने भएकाले हिउँदे तथा पतझर फलफूल अन्तर्गत पर्दछ। यसलाई सुरुमा चाइनिजमा गुजबेरी भनिन्थ्यो भने पछि न्युजिल्यान्डको राष्ट्रिय चरा किवीको नामबाट यस फलको नामाकरण किवी रहन गएको थियो। नेपालका करिब 41 जिल्लामा किवी खेती गरिँदै आइएको भए पनि अहिले पनि धेरै जसोलाई किवी फल कुन कुन ठाउँमा फल्छ र यसको बजार माग कस्तो छ भन्ने बारे यकिन छैन। यही कुरालाई नजिकबाट नियाल्दै बुझ्नका लागि सुरुमा अर्जुन बहादुर सापकोटा छिमेकी जिल्ला दोलखा पुग्नु भएको थियो। दोलखा जिल्ला किवी खेतीको राम्रो सम्भावना बोकेको र प्रख्यात जिल्लामा पर्दछ। दोलखाको बोझ भन्ने ठाउँमा पुगेर यसबारे अझै प्रष्ट हुने उहाँले मौका पाउनुभयो। दोलखाको बोझमा रहेको कृषि बागवानीमा कार्यरत रहेका एकजना कर्मचारीसँग सापकोटाले लामो समय बिताएर यसबारे राम्रो अध्ययन अनुसन्धान पनि गर्नुभयो। त्यहीबाट सिकेको कुरालाई उहाँले 2071 सालमै करिब 9 लाखको लगानीमा 250 बोटबाट किवी खेतीको सुरुवात गर्नुभएको थियो। उहाँले दोलखामा पुग्दा यस विषयमा धेरै जानकारी पाएको र राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा कृषि पेसा र त्यसमा पनि किवी खेतीलाई रोजेको उहाँ बताउनुहुन्छ।
यो एउटा नौलो जात भनेर चाहिँ मैले म व्यापार बिजनेस गरिरहेको मान्छेलाई मैले त्यो थोरै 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 गरेर 15-20 लाख 20-25 लाख गर्दै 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 जाँदाखेरि अहिले म 2 करोडभन्दा माथि चाहिँ लगानी गर्नुमा पुगिसकेको छु। अब यो पुरै दोस्रो वर्ष मात्रै हो मैले यो बेच्न सुरु गरेको। थोरै मात्रामा अब सबभन्दा यो किसानले अब फलाइसकेपछि बेच्ने कहाँ हो, बजार कहाँ हो भन्ने कुरा नै ऊ नभइसकेपछि कतिपयले किवी कसरी किवी खाने जानेकै छैनन् मान्छेले। बजारमा लगेर देख्दा नि के हो यो यस्तो झुसै झुस भएको, देख्दा नि घिनलाग्दो भन्ने कुराहरू सुन्दा सुन्दै मैले यो 2 वर्ष 3 वर्षको पिरियडमा 2 वर्ष भयो मेरो चाहिँ निक्लेको। 2 वर्षमा चाहिँ अब उपभोक्ताहरूले धेरै जसोले चाहिँ किवी धेर थोर खाएको देखेँ। त्यसले गर्दाखेरिमा अहिले पनि खानुहुन्छ खाना चाहिँ, तर 5 किलो किनेर लानुहुन्छ त्यो लगभग झन्डै 15 दिन 1 महिनालाई पुग्छ। धेरै किनेर लानु अब यसको विशेषता के हो भने थाहा छैन। तर यो अब स्याउहरू सुन्तलाहरू त कोल्ड स्टोरहरू राखेर पनि यसलाई 1-2 महिना 2-3 महिना बचाउन सकिन्छ। तर यो किवीलाई चाहिँ कोल्ड स्टोर भएन। मेन कुरो चाहिँ कोल्ड स्टोर भएन। कोल्ड स्टोर भयो अरे भने म यो बोटबाट सरकारले एउटा कोल्ड स्टोर मात्रै बनायो भने प्रत्येक वर्ष म 20 लाख रुपियाँ चाहिँ म आम्दानी गर्छु भन्ने आशा छ।
भोटेकोशी गाउँपालिका वडा नम्बर 1 भित्र अहिले सापकोटा जस्तै अन्य कृषकहरूले करिब 3700 किवीका बिरुवा लगाएका छन्। सापकोटाले 2075 सालदेखि निरन्तर रूपमा किवी खेतीलाई व्यवस्थित गर्दै व्यावसायिक खेतीको रूपमा विस्तार गर्नुभएको छ। उहाँले अहिलेसम्म 2.75 करोड रकम किवी खेतीमा लगानी गरिसक्नु भएको छ। केही आफ्नो अनि केही लिजमा गरी 200 रोपनी जग्गामा उहाँले किवी खेती गरिरहनु भएको छ। नेपालको सन्दर्भमा 1200 मिटरदेखि माथि 2400 मिटरसम्मको उचाइमा किवी फलको खेती गर्न सकिन्छ। लिस्ती सेमुङ करिब 2200 मिटरको उचाइमा रहेकाले पनि यो क्षेत्र किवी खेतीका लागि निकै उत्तम रहेको छ। किवी फल मानव शरीरका लागि अति उपयोगी रहेको छ। किवी फलमा पाइने एक्टिनिडिन नामक इन्जाइमले पाचन प्रक्रियामा सहयोग पुर्याउँदछ भने यसमा प्रशस्त मात्रामा रेशा पाइने भएकाले पाचन प्रक्रिया तथा आन्द्रामा समस्या आउन दिँदैन। मुटु तथा उच्च रक्तचाप, दम र डायबिटिज रोगीका लागि यो फल अति उपयोगी मानिन्छ।
सापकोटाले 2 वर्ष मात्र भयो बगैँचाबाट किवी टिप्न सुरु गर्नुभएको। 2075 सालमा बिरुवा रोपेको हुँदा 2079 सालदेखि तयार भएका किवी फलहरू टिप्न सुरु गरिएको उहाँको भनाइ थियो। किवी खेती गर्नका लागि खर्च निकै चाहिने उहाँ बताउनुहुन्छ। एउटा बिरुवा रोप्नका लागि 1500 रुपैयाँदेखि 2000 रुपैयाँसम्म खर्च हुने गरेको छ। आफूले फलाएको किवी पूर्ण रूपमा तयार हुन मङ्सिर र पुसको समय कुर्नुपर्ने भए पनि बजारमा विभिन्न देशबाट किवी छ्यापछ्याप्ती आउने हुँदा नेपाली उत्पादनले बजार मूल्य नपाउनु विडम्बनापूर्ण रहेको उहाँको भनाइ छ। आफूले 2 वर्ष मात्रै किवी बजारमा पुर्याउन थालेको हुँदा अहिले लगानी मात्रै रहेको सापकोटा बताउनुहुन्छ।
यसको लागत भनेको लगभग एउटा बोटमा 16 देखि 20 हजारको दरले लागेको छ। तर मेरो यो जम्मै सबैमा त फलेको छैन। अब 5% भन्दा बढी त यसमा मेल र फिमेलको फरक छ। भनेको जति बोटमा सबैमा अब एउटै नासले फलेको छैन। अब कोहीमा 20 किलो फल्यो, कोहीमा 50 किलो फल्यो, कोहीमा 80 किलो फल्यो, कोही कोहीमा 100 किलो नि फल्यो, कोही कोहीमा 2 किलो नि फलेको छ। त्यो अब होलसेलमा यताउता गर्दा 20 केजीको दरमा फल्यो होला। 20 केजीको दरमा फल्दाखेरि पनि अब लगभग मेरो 8-10 टन त माल फल्छ। फलिसकेपछि अब मैले राम्रोसँग सबैलाई गरेर बेचेर राम्रोसँग चाहिँ भाउ पायो अरे भनेदेखि त मलाई लागत गरेको धेरै उ लाग्दैन। किनभने राज्यलाई पनि हामी यसको जति आम्दानी भयो, जति फाइदा भयो, फाइदाको त कर तिर्नुपर्छ, राज्यलाई नै फाइदा हुन्छ। त्यो माथि गएर अहिले जति पनि बाहिरबाट इम्पोर्ट गरेको हुन्छ यो सामान किवीहरू, अब भोलि त यहाँ नेपालमा उत्पादन नभइसकेपछि त बाहिरबाटै ल्याउनु पर्यो, बाहिर त डलर पठाउनु पर्यो होइन, आफ्नो नेपालबाट टिटी गर्नु पर्यो, दुनियाँ गर्नुपर्छ। तर त्यो बाहिरबाट ल्याउनेलाई होला त्यसमा साइज ठुलो सानो होला, तर त्यस्तै साइज हाम्रो नेपालमा पनि बनाउन सकिन्छ, गर्न सकिन्छ। प्राविधिक खटायो भने यो एक्सपोर्ट इम्पोर्ट गर्ने कुरामा चाहिँ बाहिरबाट आउने किवीलाई चाहिँ हाम्रो नेपालकै किवी चाहिँ राम्रो छ भनेर चाहिँ खाने वातावरण भइदियो भनेदेखि हामी यसमा एकदमै राम्रो आम्दानी गर्छौँ भन्ने आशा। किनभने मलाई यसमा अलिअलि धेर थोर अब यो धुलीखेल ज्ञान केन्द्रले चाहिँ उहाँहरूले मलाई धेर थोर अलिअलि 12-15 लाख रुपियाँ पैसाको चाहिँ उहाँहरूले मलाई यो गर्छ। त्यो पनि किवी नै भनेर गर्नुभएको होइन, विभिन्न उयो यस्तो घेराबार गर्ने, अब किवीको एकचोटि किवीलाई थाङ्रा गरिदिनु भयो, अनि त्यहाँबाट घेराबार, अनि त्यहाँबाट गएर आलु, अनि त्यहाँबाट गएर किसानहरूलाई ट्र्याक्टरहरू 50% लगानीमा, अब त्यो अलिकति गर्दा 10-15 लाख रुपियाँ आएको छ। त्यो पनि अब 50% भनेपछि 15 आयो भने 30 लाखको काम गर्नुपर्छ। 30 लाखको काम गर्न पहिलो 2 वर्ष त मैले लकडाउनको कारणले गर्दा पुरा काम गर्नै सकिएन। त्यसले गर्दाखेरिमा अब त्यो आफूले नसकेपछि त्यसलाई अब उहाँहरूको कमजोरी होइन, आफ्नै कमजोरी भन्नुपर्छ, त्यस्तै भएको हो। अब अहिलेसम्म हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको राज्यले यो तिनवटा जिल्ला दोलखा, सिन्धुपाल्चोक र रामेछाप, यो तिनवटा जिल्लालाई सेन्टर पर्ने गरेर कमसेकम 10,000 टन, लगभग 1,10,000 टन अट्ने एउटा चाहिँ किवी नै राख्ने, -2 डिग्रीको चाहिँ तापक्रम निक्लिने चाहिँ एउटा बनाइदिनु भयो भने उहाँहरूले त्यो चाहिँ सरकार अथवा प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस् अथवा केन्द्रीय सरकार, यो सरकारले चाहिँ यो किवीलाई चाहिँ प्रमोट गरेर उहाँहरूले पहिला किवी किवी भनेर उहाँहरूले नै निकाल्नु भएको हो। किवीको लागि चाहिँ बिरुवा दिने, अनुदान दिने, दुनियाँ भनेर निकाल्नुभयो। यो 2-3 वर्ष भयो यो किवीको नामै निकाल्नुहुन्न सरकारले। त्यसले गर्दामा अब किसानले त लगाइसकेको छ, लगानी गरिसकेको छ, गर्दाखेरि अब यसलाई बचाउने पनि उता चाहियो नि। यसलाई कोल्ड स्टोर गरिदियो अरे भनेदेखि त हामी 3 महिना पछाडि बेच्यो भने त हाम्रो त 200-300 बेच्न सकिन्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ अहिले किसानहरूको चाहिँ सबैतिरको माग चाहिँ के छ भने कोल्ड स्टोरको अब व्यवस्थापन, बजारी व्यवस्थापन भनेको विस्तारले होला। अब यो सबैले खान जानिसकेपछि सबैले किन्नुहुन्छ। अब लास्टमा यो कोल्ड स्टोर यताउता भइदियो भने हामी चाहिँ यो जति लगानी गरेको यो कृषिमा जुन कृषि प्रधान देश भनेर एउटा फलफुलको लागि चाहिँ यो बाहिरबाट ल्याएको खानुभन्दा हाम्रो नेपालमा नै उत्पादन गरेर चाहिँ खाने भनेर चाहिँ हामीले यो किवी खेतीमा लाग्यौँ। त्यो किवी खेतीमा चाहिँ बच्न, त्यसमा लाग्ने किसानहरू चाहिँ बच्न सकिन्छ भन्ने मेरो आशा हो।
नेपालका 41 जिल्लामा किवीको व्यावसायिक खेती गरिँदै आएको छ। किवी फल बिरुवा सारेको 3 देखि 5 वर्षपछि पूर्ण रूपमा फल्न सुरु हुन्छ। किवी फलको नयाँ पालुवा पलाउनको लागि चिसो तापक्रम हुनुपर्दछ। हिउँद महिनामा औसत न्यूनतम तापक्रम 13 देखि 14 डिग्री सेल्सियस र औसत अधिकतम तापक्रम 13 देखि 25 डिग्री सेल्सियस किवी खेतीका लागि उपयुक्त मानिन्छ। किवी फलको बोटमा भाले र पोथी फूल अलग अलग बोटमा फल्ने भएकाले भाले र पोथी बोटको अनुपात मिलाएर रोप्नु पर्दछ। सामान्यतया 8वटा पोथी बोटको बीचमा एउटा भाले बोट लगाउने चलन भए तापनि 5वटा पोथी बोटको बीचमा एकवटा भाले बोट लगाउनु राम्रो मानिन्छ। किवीको बोट लहरामा जाने र थाँक्रो चाहिने भएकाले करिब 6-7 फिट अग्लो भएपछि लहरालाई माथितिर पार्न वरपर सिमेन्टको खम्बा वा फलामको जीआई पाइप गाडेर कम्तीमा 3 लाइन मोटो तारमा टाङ्नु पर्दछ। यसो गर्दा किवीको लहरा तारमाथि फैलने हुनाले फल टिप्न र अन्य व्यवस्थापनको काम गर्न सजिलो हुन्छ। किवी फल कार्तिक मङ्सिरमा फल छिप्पिएपछि टिप्ने गरिन्छ। फल टिप्दा हाँगा नभाँचिने गरी हात वा फल टिप्ने कैँचीले टिप्नु पर्दछ। छिप्पिएको फल टिपेपछि नपाकुन्जेल भण्डारण गर्नुपर्दछ। तर अहिले नेपालमा कृषकहरूका लागि प्रमुख समस्या नै भण्डारणको रहेको छ। सानो सानो समस्याका कारण राम्रो गर्ने सोचका साथ कृषिमा लागेका कैयौं किसानहरू बीच बाटोबाटै कृषि पेसालाई छाडेर पलायन हुनु परेको प्रशस्त उदाहरणहरू रहेका छन्। आफ्नै देशमा बसेर कृषिमा केही गर्छु भन्नेहरू कृषि पेसामा सरकारले ल्याउने नीति, नियम र कृषकहरूलाई दिने सेवा सुविधा पर्याप्त नदेखेर करोडौंको लगानी छाडी विदेशमा पसिना बगाउन बाध्य छन्। सापकोटाको गुनासो पनि यस्तै यस्तै रहेको छ। गाउँमै केही गर्छु भनेर किवी खेतीलाई व्यावसायिक खेतीको रूपमा विस्तार गरिरहनुभएका सापकोटा आफ्नो पेसाप्रति जति सन्तुष्ट हुनुहुन्छ त्योभन्दा बढी सरकारले कृषि क्षेत्रका लागि र किसानहरूलाई गर्ने व्यवहारप्रति असन्तुष्ट हुनुहुन्छ। मुलुक सङ्घीय संरचनामा गएपछि 3 तहको सरकार बनेको छ। तीनवटै तहका सरकारको प्रमुख प्राथमिकतामा कृषि पेसा नै पर्ने गरेको छ। तर सापकोटा जस्तै वास्तविक किसानका पीडालाई भने कुनै पनि सरकारले सुनेको पाइँदैन। किवी फल अन्य फलफूल र तरकारी भन्दा फरक रहेकाले यसको स्याहार सम्भारदेखि फल तयार भएर नपाक्दासम्म यसलाई छुट्टै भण्डारण अर्थात् कोल्ड स्टोरको आवश्यकता पर्ने भए पनि किवी खेतीमा लागेका कृषकहरूको सबैभन्दा ठूलो समस्या नै कोल्ड स्टोर नरहनु उहाँको गुनासो छ।
यो किवी लगाउने किसानहरूको लागि चाहिँ उहाँहरूले के गर्नु पर्यो भने जुन कुरा पहिला उहाँहरूले बुझ्नु भएको छैन होला सायद, यो कोल्ड स्टोर जहाँ पनि छ, यहाँ पाँचखालमै कोल्ड स्टोर छ, काठमाडौँमा 20वटा कोल्ड स्टोर छ, त्यहाँ किन राख्दैन भनेर भन्नु होला। तर राज्य तपाईँहरूको जुन विकास योजना तर्जुमा गर्ने अथवा प्राविधिक कृषि मन्त्री, कृषि सचिवहरूलाई चाहिँ म के भन्न चाहन्छु, यो जुन किवीलाई चाहिँ छुट्टै प्रकारको चाहिँ यसलाई कोल्ड स्टोर चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो राज्यले चाहिँ कोल्ड स्टोरको लागि चाहिँ तिनवटा जिल्ला रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, यो तिनवटा चारवटा जिल्लालाई पाएक पर्ने ठाउँमा एउटा कोल्ड स्टोर व्यवस्थापन गरिदिनु पर्यो राज्यले। कमसेकम 1000 भन्दा बढी टन अट्ने एउटा कोल्ड स्टोर -0 डिग्रीको 2 डिग्री हुनुपर्छ। -2 भनिसकेपछि त्यस्तो भयो भने चाहिँ यो 4 महिना 5 महिनासम्म चाहिँ नहुने भन्ने कुरा चाहिँ मैले एउटा चाइना अनि मैले नजिकै राष्ट्र यो इन्डियामा चाहिँ मैले बुझेर यसको उ गरेको छु। अनि त्यो खालको चाहिँ कोल्ड स्टोर बनाइदिनु पर्यो। जुन यो अहिले कोल्ड स्टोर बनाउने र थाङ्ग्रा व्यवस्थापन गर्ने चाहिँ राज्यले केही न केही अनुदानहरू कसले गरेको छ, स्वयं गर्ने मान्छेलाई चाहिँ राज्यको कुनै निकाय नै पुगेर चाहिँ यो ठाउँमा गरेको छ, यसलाई गर्नुपर्छ भन्ने खालको चाहिँ वातावरण गराएर चाहिँ लोन दिने, लोनहरू ब्याङ्कले लोन दिने वातावरणहरू मिलाइदियो भनेदेखि चाहिँ हामी चाहिँ खुसी हुन्छौँ। र हामी राज्यलाई पनि हामी यो तिर्नुपर्ने करहरू तिर्नलाई चाहिँ हामी कुनै हचकचाइ गर्दैनौँ र हामी एक्सपोर्ट इम्पोर्ट गर्न पनि हामी सक्छौँ। जुन बगानले, जुन ठाउँको एउटा कम्पनीले काम गरेको छ त्यो कम्पनीले चाहिँ उहाँहरूले कर तिर्छ, कर पनि तिर्छ र यो बाहिर विदेश पठाउनलाई भोलि यहाँबाट बाहिरबाट ल्याएको किन खानु पऱ्यो, हाम्रो यहाँबाट उता लान चाहिँ सकिन्छ। त्यो राज्यले सहयोग गरेर यसलाई व्यवस्थित अलिकति यसलाई ठुलो फलाउन सक्यो अरे भने हामीले 100 ग्रामभन्दा माथिको फलाउन सक्यो भने यो तुरुन्तै बाहिर पठाउन सकिन्छ। तर हाम्रो नेपालकै क्वारेन्टाइनले नै चाहिँ पास त गर्नु पऱ्यो नि, नेपाल गभर्मेन्टले त यो चिज राम्रो छ भनेर त भनिदिनु पऱ्यो नि। अब यो भन्ने चाहिँ मैले अहिलेसम्म खै त्यो नेपाल गभर्मेन्टको त्यस्तो खालको देखाएको छैन। यो किवीबाट वाइन बनिरहेछ अहिले, हेर्नुहोस्, यसले जाम बनिरहेछ, यस्तो स्पेसल जाम बन्छ, यसको सुकुटी बनिराखेको छ, यो विभिन्न थरीको यसले चाहिँ यसको खानेकुराहरू चाहिँ बनिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो किवीको जाम छ, किवीको वाइन छ, किवीको त्यो सुकुटी बनाएको छ। अब यो बाहिरबाट लिएर आएर चाहिँ यहाँ नेपालमा ल्याएर बाहिरको उहरू चाहिँ बेचिराखेको छ। सुपर मार्केटहरूमा गएर भनेदेखि तपाईँलाई चाइनाबाट आएको, इन्डियाबाट आएको चाहिँ कस्तो राम्रो ऊ पाइन्छ। त्यो चिज त यहाँ पनि बनाउनु छैन। त्यसलाई सुकाउने, कति डिग्रीले चाहिँ त्यसलाई सुकाउने भन्नेको त विभिन्न मिसिनहरू पाउँछ, त्यस्तो मिसिनहरू त उपलब्ध गराइदिनु पऱ्यो नि किसानलाई। हामी आत्तिँदैनौँ, हामी सर्ट सर्ट काट्छौँ, ताछौँ, सुकाइदिन्छौँ। म आफैले उ गरेको छु कि चाइनामा त्यो मिसिनको 4 लाख चान्चुन पर्ने रहेछ। त्यो 4 लाखको मिसिन ल्याएर भने 2 घन्टामा 1 क्रेटको जाम ऊ बन्ने रहेछ। त्यसको 1 क्रेटमा 24 केजी सुकाउँदाखेरि जम्मा 5 केजी बन्दो रहेछ। हेर्नुहोस्, त्यो किन्नु जाँदाखेरि 800 रुपियाँ केजीमा त्यो बिक्री भइरहेछ। 5 केजी 8 पञ्चे 40 आयो नि त। यो सरकारले चाहिँ अलिकति जो काम गरेको छ त्यसलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्ने कुरा हो। अब यो कृषि प्रधान देश भनेको छ, अब गरेको छैन। अब हाम्रो यही सिन्धुपाल्चोकै अब माननीयज्यूहरूले पनि बुझ्नुपर्ने हो। उहाँहरू चाहिँ अब अस्ति पहिला चुनावमा आउनुभयो, यहाँ आउनुभयो, यही बोर्डमा आफै झुन्डिएर खिच्नुभयो, आमै यति राम्रो फलेको रहेछ भन्नुभयो। तर उहाँहरूलाई अहिले वास्ता व्यस्त छैन, यहाँ गरेको भन्ने पनि छैन, उहाँ गरेको भन्ने पनि छैन, के गरिरहेछ भन्ने पनि छैन। उहाँहरूले उही चुनावकै बेलामा मात्रै जनताको अगाडि यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ, अनि लास्टमा केही गर्नुहुन्न। अब त मलाई त भनिहालेँ नि, यति अब म योभन्दा बढाउनु सक्दिनँ। म बढाउँथेँ, म यो हजारौँ रोपनीमा पुऱ्याउनु क्यापेसिटी थियो, तर म लानु खोजेँ, अब केही पनि कहीँबाट सहयोग हुँदैन, लगाएर मात्र के गर्ने। अनि म अहिले यतिमै जुन यो 1400-1500 बोर्डमा नै उ भएको छु। 300 चान्चुन रोपनी लगाएको थिएँ, त्यसमा अब 100-150मा चाहिँ लगभग 200 रोपनी जतिमा चाहिँ होला यो। अरू चाहिँ अब मैले अलिकति नसकेर म अलि थाकेँ, अब भनौँ न आफ्नो पुँजीले नसकेर मैले अब अलिकति त्यसलाई व्यवस्थित गर्न सकिनँ। सम्पूर्ण किवी लगाउने किसानहरू नआत्तिनुहोस्, यसलाई अलिकति व्यवस्थित गर्नुहोस्। ठाउँ ठाउँमा हामी पनि लड्छौँ, तपाईँहरू पनि लड्नुहोस्। आत्तिएर यो किवी बेच्नु पर्दैन, किवीलाई एउटा सिस्टममा जाउँ। अहिले हाम्रो लगानी भएको छ, तर हामी आत्तिएको छौँ, तर हामी सस्तोमा बेचेर होइन, विदेशबाट आउने किवीलाई चाहिँ हाम्रो उपभोक्ताहरूले 600-700 रुपियाँमा किन्छ भने कमसेकम त्यसको हाफमा त हाम्रो के उ गर्ला। बरु साह्रै मसिनो भएर भने त्यसलाई अलिकति ग्रेटिङ गरेर उ गरेर चाहिँ हामी बेचौँला। सबै एकजुट भएर सम्पूर्ण किवी किसानहरू अथवा आलु लगाउने, लसुन लगाउने सम्पूर्ण किसानहरू चाहिँ नआत्तिनुहोस्, किनभने यसलाई चाहिँ सम्पूर्ण राज्यलाई घचघचाउने वातावरण बनाउनुहोस्। एउटा हाम्रो सङ्घ खोलाउँ, होइन, सङ्घ खोलाएर सङ्घको माध्यमबाट जाउँ। हामी सबै ठाउँमा जाने वातावरण चाहिँ सरकारको ढोकामा घचघचाउन जाने वातावरण गरौँ। हामी अहिले नै आत्तिनु पर्दैन। हामी जन्मिनुभन्दा पहिलादेखि आलु, अहिले नै त्यही आलु लगाइरहेछ। अहिले त्यो आलु नलगाएर मैले किवी लगाउनु खोजिरहेको छु। त्यसले गर्दा म पनि ठुलै लगानी गरेर बसेको छु। त्यसले गर्दामा सम्पूर्ण किसानहरूलाई नआत्तिनुहोस्। राम्रोसँग फलेर हाम्रो राम्रोसँग बिक्री भयो, कोल्ड स्टोर राख्नु पायो भने हामी एकै वर्षमा एउटा बोटबाट 10,000 फलाउन सक्छौँ। त्यसले गर्दाखेरिमा नआत्तिनुहोस् भन्न चाहन्छु।
अहिले किवीको मौसम रहेकाले स्वदेशी तथा विदेशी उत्पादन गरी थरी थरीका किवीहरू बजारमा रहेका छन्। स्वदेशी उत्पादन भन्दा विदेशी उत्पादनहरू बजारमा जताततै छ्यापछ्याप्ती पाइरहँदा बजार मूल्यमा गिरावट आउँदा किसानहरूले वर्षौंदेखि गरेको लगानी अनि परिश्रम बालुवामा पानी खन्याए जस्तै हुने गरेको उहाँ बताउनुहुन्छ। आफूले 2.75 करोड रकम लगानी गरेर किवी खेती गरिरहेको भए पनि राज्यको बेवास्ताका कारण लगानी अनुसारको आम्दानी गर्न निकै कठिनाई भइरहेको सापकोटाको गुनासो छ।
आफू लगायत किवी खेतीमा लागिरहेका नयाँ र पुराना किसानहरूलाई अन्य कुरा भन्दा पहिलो आवश्यकता कोल्ड स्टोरको रहेको उहाँको भनाइ छ। सिँचाइको सुविधादेखि कोल्ड स्टोरको व्यवस्था भएको भए अन्य सबै बाली छोडेर यहाँका किसानहरूको प्रमुख पेसा नै किवी खेती हुने उहाँ बताउनुहुन्छ। अहिले भोटेकोशी गाउँपालिकाभित्र उत्पादन हुने किवी खेतीको प्रमुख बजार काठमाडौँ भए पनि काठमाडौँमा देशभरबाट मात्र नभई विदेशका विभिन्न मुलुकबाट समेत किवी भित्रने हुँदा बिना प्रतिस्पर्धामै कौडीको भाउमा किसानहरू किवी बेच्न बाध्य रहेका छन्। गाउँमै कोल्ड स्टोर भएको भए अहिले उत्पादन भएको किवीलाई कोल्ड स्टोरमा राखेर केही समयपछि बेच्न पाए यसबाट मनज्ञ आम्दानी गर्न सकिने सापकोटा बताउनुहुन्छ। तर अहिले किसानहरूको यस्ता खालका समस्यालाई कुनै पनि निकायले गम्भीरतापूर्वक नलिएको उहाँको गुनासो छ। आफू जस्तै किवी खेतीमा भविष्य खोजिरहेका सिन्धुपाल्चोक, दोलखा र रामेछाप जिल्लाका किसानहरूलाई पाएक पर्ने गरी एउटा कोल्ड स्टोरको अति आवश्यकता रहेको सापकोटा बताउनुहुन्छ। किसानहरूको पक्षमा राज्यले उचित नीति बनाएर सेवा सुविधा प्रदान गरेमा कुनै पनि किसानहरूले यसबाट विस्थापित हुनु नपर्ने उहाँ बताउनुहुन्छ। कृषि प्रधान देशको रूपमा परिचित नेपालका झन्डै 80% नागरिकहरू कुनै न कुनै रूपले कृषिमा आबद्ध रहेका छन्। राष्ट्रिय अर्थतन्त्रमा कृषि क्षेत्रको कुल योगदान 1/3 रहनुले पनि नेपालमा कृषिको महत्त्वलाई दर्शाउँदछ। समयको परिवर्तन सँगसँगै कृषि क्षेत्रको आधुनिकीकरण र विकास पनि क्रमिक रूपमा हुँदै गइरहेको छ। त्यसैले देशको समग्र विकासका लागि कृषि क्षेत्रको विकास हुनु आवश्यक छ। सिन्धुपाल्चोक जिल्लामै एक सफल र अग्रणी कृषकको परिचय बनाउनुभएका अर्जुन बहादुर सापकोटाले किवी खेतीको विस्तारका लागि थालेका योजनाहरू सबै सफल हुन्। साथै देशको अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने किसानहरूलाई सरकारले हतोत्साहित नभएर प्रोत्साहित गरोस्।